यतिखेर देशभर डेङ्गुको त्रास छ। गत जेठबाट पुनः देखिएको डेङ्गु अहिले देशभरका 56 जिल्लामा प्रकोप छ। बारामा मात्र करिब 20 जना डेङ्गुबाट सङ्क्रमित भएका बिरामीहरू रहेको भर्खरको प्राप्त तथ्याङ्कले देखाएको छ। प्रदेशमा सबैभन्दा बढी बारामा डेङ्गु देखिएको छ। बारा र पर्सामा मात्र गरी 39 जना डेङ्गुको सङ्क्रमण भेटिएको निर्देशनालयले जनाएको छ। प्रदेश निर्देशनालयले जनाएको छ। देशभरि नै समस्याको रूपमा डेङ्गु देखा परेको छ। आज बिहिबारसम्म मुलुकभर 8090 जना डेङ्गुबाट सङ्क्रमित भएका छन्। दैनिक हजारौँ सङ्ख्यामा सङ्क्रमण फैलिरहेको र तर नियन्त्रण गर्न नसकेको सरकारले डेङ्गुलाई सामान्य रोगको रूपमा परिभाषा गर्दै नडराउन आश्वासन दिएको छ। प्रदेश 2 मा भने डेङ्गुको सङ्क्रमणबाट एकजनाको मृत्यु भइसकेको छ भने 73 जना सङ्क्रमित छन्, जसमध्ये 9 जना चाहिँ प्रभावित रहेका छन्। सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका 11 का 31 वर्षीय राजनारायण मण्डलको डेङ्गुबाट मृत्यु भएको छ भने प्रदेशका महोत्तरी सहित 8 जिल्लामा सबैभन्दा बेसी बारा हामीले केही समय अगाडि भनिसक्यौँ। र यो त्यसै गरी सिरामा 15 जना, रौतहट र सप्तरीमा 7-7 जना, महोत्तरीमा 3 जना, धनुषामा 1 जना डेङ्गु सङ्क्रमण फेला परेको प्रदेश स्वास्थ्य निर्देशनालयले आज जनाएको छ। त्यसै गरी यो लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गुको बारेमा आज डेङ्गुको बारेमा वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पतालमा रहेका भर्ना भएका एकजना सङ्क्रमितसँग हामीले कुराकानी गरेका छौँ। ती सङ्क्रमितको उपचार गराइरहेका ती बिरामीको भनाइ हामी सुन्न सक्छौँ। के भएको बिरामी हो? के भएको बिरामी हो के? डायरिया। डेङ्गु? कहाँ घर हो?
पताउरा।
बारा जिल्ला?
हजुर।
के नाम हो?
बलिराम सर।
अनि कति दिन भयो यहाँ भर्ना भएको?
3 दिन।
घरमा तिमीलाई मात्र हो कि अरूलाई पनि?
मात्र मलाई।
ए,
अहिले नर्मल छ।
कहाँबाट चेक गर्दाखेरि पत्ता लाग्यो कि डेङ्गु भएको भनेर?
राकेश तिवारी। राकेश तिवारी।
ए, क्लिनिक।
कलैयामा।
कति दिन ज्वरो आयो?
ज्वरो पहिला 3 दिन आएको थियो।
अरू के के हुने त?
त उहाँले भन्नुभयो, हेर्नुभयो नि त, उहाँले भन्नुभयो कि लिएर हिँड त्यहाँ, म त्यसमा तपाईँले यति गरिदिन्छु, त्यसमा एडमिट गरिदिन्छु, एडमिट अनि म हेर्छु। त उहाँले सबै कुरा गर्नुभयो। अनि मेरो 7वटा खुन चेक भयो 7वटा। अनि त्यहाँबाट यो डेङ्गुको चेक भयो नि त नर्मल थियो अरे। त भन्नुभयो कि भइहाल्छ, टेन्सन छैन।
बारा लगायत पर्सा, बारा पर्सा लगायतमै प्रदेशमै सबैभन्दा बेसी डेङ्गुको प्रकोप देखिएको हामीले जानकारी पाइसकेपछि नारायणी उपक्षेत्रीय अस्पतालमा बिरामी भइरहेका र त्यहाँ बेडको अवस्था के छ र कस्तो बारेमा भनेर चाहिँ हामीले बुझ्ने चेष्टा गरेका छौँ।
डेङ्गुले अहिले सतर्कता बढिरहेको छ। त्यसैले बढेको डेङ्गु रोग। हजुर।
र त्यसबारेमा चाहिँ वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पतालमा उस अस्पतालका सिएमएसँगको यो कुराकानी अबको संवादमा।
नाम चाहिँ हरिलाल प्रसाद गुप्ता हो। म चाहिँ सिएमए हो र यहाँ डेङ्गु भनेपछि हामीहरू कहाँ 5, 7, 10वटा आइसकेको छ। त्यसमा 2-3 जनाको पोजिटिभ पनि निस्केको छ र त्यो पोजिटिभमा 1-2 जनाको प्लेटलेटहरू एकदम कम भएको थियो। त्यही पनि पछि हामीहरू गराउँदा गराउँदै मेडिसिन चलाएर उसको म्यानेज भयो। तर 1-2 जना हामी रेफर पनि यहाँबाट रेफर पनि भएको हो। जस्तै अब नारायणघाट चितवन हामीहरूले रेफर गरेको हो, डाक्टर साहबहरूले गर्नुभएको छ। र अरू पेसेन्ट पनि अहिले बेड नम्बर 16मा छ र एउटा बेड नम्बर 23मा छ डेङ्गु।
यो कुन जिल्लाको बेसी यहाँनिर अहिले डेङ्गुको बिरामी
अहिले हामीहरूको पर्साको पनि आइरहेछ र बाराको पनि छ, बारा र पर्साको आइरहेछ।
अनि डेङ्गुको बिरामीले भनौँ न कुनै पत्ता लगाएर आयो भने बेडको अवस्था कस्तो छ अहिले?
बेड पनि हामीहरूसँग कमै छ सर, बेडको पनि मारामार छ सर। बेडको एकदमै अहिले यो अब अहिलेको मौसममा सर्दी खोकी र ज्वरोहरू प्रशस्त मात्रामा छ। फिभर केसहरू बढी गरेर हामीहरू ब्लड चढाउने हाम्रा छिमेकी, हाम्रा भारतका, इन्डियाका पेसेन्टहरू पनि धेरै आउने गरेको छ। त्यसले गर्दा बेडको अलिकति हामीहरूसँग एकदम कमी छ। बेड चाहिँ एकदम
यो बेड पाउने सुधारको लागि के गर्दाखेरि तपाईँको सुझावमा के गर्दा राम्रो हुन्छ नारायणी उपक्षेत्रीय अस्पतालमा?
बेडको लागि त सर अब त्यो मन्त्रालय नै जानुपर्छ। बेडको लागि हामीहरूले अर्को चाहिँ पहल गर्नुपऱ्यो अरू ठाउँमा। अब यहाँ हामीहरूसँग ठाउँ नै छैन। अब बेड बाहिर फ्लोरमा राखेर हुँदैन। फ्लोरमा राखेपछि एकदम इन्फेक्सनहरू पनि पहिला बढिरहेको थियो, सफाइहरू पनि कम हुन्थ्यो। अब पेसेन्ट पार्टीहरू भिजिटरहरूले नै ए बिरामी कस्तो यो अस्पतालहरू एकदम गन्हाइरहेछ भनेर हामीहरू फ्लोरमा राखेको बेडहरू पनि बिचमा हामीहरू हटाएछौँ।
यसै क्रममा हामी वीरगन्जमा रहेका ल्याबहरूमा यो डेङ्गुको परीक्षण गर्न आउनेको सङ्ख्या र यहाँको अवस्थाको बारेमा यहाँ हामीले आशीर्वाद प्याथोलोजी ल्याब सेन्टरमा कुराकानी गरेका छौँ। अब सुन्न सक्नुहुन्छ।
अहिले बारा पर्सामा एउटा यो भदौ महिनामा डेङ्गी रोगको महामारी जस्तै नै फैलिएको छ। अहिले हाम्रो ल्याबमा आशीर्वाद डायग्नोस्टिकमा करिब करिब यो श्रावण र भादोमा 30 जनाको जतिको मैले टेस्ट गर्दाखेरि जसमध्ये 4 जनाको त्यसमा पोजिटिभ आएछ। एउटा डुमरवानाको रहेछ, एकजना डुमरवानाको, अर्को यहीँ रेलवे रोडको एउटा पेसेन्ट बिग्रेको रहेछ, अर्को चाहिँ औनिया बारा जिल्लाको रहेछ, अर्को चाहिँ चितवनबाट एउटा पेसेन्ट जचाउन आएको थियो, उसको पनि पोजिटिभ निस्किएको थियो। तर यही मेनली यो हुनुको कारण डेङ्गी यो लामखुट्टेबाट सर्ने रोग हो। यसबाट कसरी बच्ने? यो लामखुट्टे चाहिँ प्रायः दिनकोमा टोक्ने गरिन्छ। प्रायः दिनमा बिहान 10 बजीतिर र बेलुका 5 बजीतिर यो आसपासमा टोक्ने गरिन्छ। यसबाट बच्ने उपायहरू चाहिँ थोरै सफा पानीमा यो लार्भा दिन्छ। त्यही मच्छर लामखुट्टे ठुलो भएर त्यो एक अर्कालाई त्यो त्यस्तो सङ्क्रमित मच्छर एक अर्कालाई सङ्क्रमित मच्छर त्यो कुनै स्वस्थ मान्छेलाई टोक्यो भने त्यसरी सार्ने गर्छ यसले। यसबाट बच्नको लागि त्यो सफा पानी, छेउछाउको फ्रिजको, एसीको, कुलरको पानीहरू सफा गर्ने, त्यसमा लार्भा आउन नदिने भन्ने मेरो विचार छ। र यसबाट कसरी अवेरनेस सावधानी अपनाउनु पर्ने, त्यो झुल टाँगेर बस्ने, आफ्नो वरिपरि छेउछाउ पानी जम्मा त्यसमा औषधि छर्कने यस्ता कामहरू गर्नुपर्छ।
तपाईँको नाम?
मेरो नाम चाहिँ सञ्जय प्रसाद गुप्ता हो। म आशीर्वाद डायग्नोस्टिक्सको सञ्चालक हो।
यसपछि हामी यो डेङ्गुको रोग कसरी लाग्छ, यसबाट कसरी बच्न सकिन्छ र यसका लामखुट्टेलाई फैलन नदिने उपाय बारेमा वीरगन्ज उपक्षेत्रीय अस्पतालका डाक्टर अरुण कुमार सिंहसित
डेङ्गु रोग भनेको भाइरसले हुने रोग हो र यसलाई एक अर्काबाट लामखुट्टेले सार्ने गर्दछ।
यो बारेमा केही जानकारी लिन गइरहेका छौँ।
त्यसकारण डेङ्गुबाट बच्नको लागि लामखुट्टेबाट नै, लामखुट्टेको टोकाइबाट नै कसरी बच्ने हो भन्ने कुरा चाहिँ नि हामीले ख्याल गर्नुपर्छ। त्यो व्यक्तिगत लेभलबाट होस्, आफू स्वयं कसरी लामखुट्टेको टोकाइबाट बच्ने, त्यो प्रत्येक व्यक्तिको चाहिँ नि त्यो चेतना त्यतिको हुनुपर्छ। र अफकोर्स गभर्मेन्टको लेभलबाट अथवा गैर सरकारी लेभलबाट सम्बन्धित निकायहरू समन्वय गरेर लामखुट्टेको नियन्त्रण कसरी गर्ने, कसरी जमेका पानीहरूलाई चाहिँ नि निष्कासन गर्ने, कसरी फोहोर कुराहरूको विस्थापन गर्ने, यी आदि इत्यादि कुराहरू छन्। डेङ्गु एउटा महामारीको रूपमा फैलिँदै गएको देखिएको छ। अहिलेसम्म लेटेस्ट हिजो अस्तिसम्मको जहाँसम्म मैले बुझेअनुसार हाम्रो देशको 61वटा जिल्लामा डेङ्गुले प्रभाव गरिसकेको कुरा चाहिँ नि भेटिएको छ। हुन पनि यो अन्डर रिपोर्टिङ नै मान्न सकिन्छ, किनभने कतिपय प्राइभेट सेक्टरहरूको रिपोर्टिङहरू राम्रोसँग नराख्ने चलन भएको हुनाले यो तथ्याङ्क बढ्न सक्छ र भोलि पर्सिको दिनमा यसले अझ भयावह रूप लियो भने धेरै हामी अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसकारण मैले भन्न खोजेको कुरा कि प्रत्येक व्यक्ति आफ्नो व्यक्तिगत लेभलबाट लामखुट्टेको टोकाइबाट कसरी बच्ने त्यसबाट बढी फोकस गर्नु पर्यो र खास गरेर बिहान बेलुका दिउँसो डेङ्गुका जुन सार्ने लामखुट्टे हो त्यो दिनमा बढी एक्टिभ हुने गर्दछ। त्यसकारण दिनको लामखुट्टेको टोकाइ बढी खतरनाक रहेछ डेङ्गुको सन्दर्भमा भन्ने कुरा हामीले चाहिँ नि
यो लक्षण कस्तो देखिन्छ यसको ज्वरो?
अब यो आउँदाखेरि एकदम रुगाखोकी जस्तै हो, टाउको दुख्ने, जिउ दुख्ने, यो आँखाको जुन छ नि गेडा रेट्रो अर्बाइटल पेन भन्छ, आँखाको पछाडि दुख्ने, जोर्नीहरू दुख्ने, कडा ज्वरो आउने, यो त सामान्य प्रकारको डेङ्गुको पहिलो प्रस्तुतिकरण हो। यही कम्प्लिकेसनमा गयो भने रातो रातो डाबरहरू आउने, रगतका विभिन्न तत्त्वहरू घट्दै जाने, नाकबाट, गिजाबाट, शरीरको अरू भागहरूबाट रक्तस्राव हुन थाल्ने, ब्लड प्रेसर कम हुने र पेसेन्ट कोल्याप्स हुने, मोटामोटी रूपमा चाहिँ नि यो रोगको पिक्चर चाहिँ नि यसरी देखाउन सकिन्छ।
अहिले यो प्रदेश नम्बर 2 मा एकजनाको डेङ्गुबाट मृत्यु भइसकेको र 71 जना चाहिँ रोगी सङ्क्रमित भेटिएको, जसमा 12 अत्यधिक र 12 र पर्सामा सबैभन्दा बेसी तथ्याङ्क देखिएको छ। तपाईँ उपक्षेत्रीय अस्पतालमा, नारायणी उपक्षेत्रीय अस्पतालमा पनि हुनुहुन्छ, कतिको बिरामी छन् यहाँ चाप?
हो, अब पहिलो कुरा त यो सबै भाइरल फिभरको रूपमा आउने हो। दोस्रो कुरा के रहेछ कि जुन यो डेङ्गुको जाँच गर्ने जुन किटहरू छ नि, त्यो धेरै मात्रामा त्यसको अभाव पनि देखिएको छ, धेरै डायग्नोसिस पनि हुन सकिरहेको छैन। डेङ्गुको जाँच बाहिर गराउँ भने त्यो महँगो पनि छ। भर्खर भर्खर अस्ति नगरपालिकासँग कुरा गरेर 25वटा किट पठाएको 2-4 दिन अगाडिको कुरा छ। हाम्रो मेसुज्यूले पनि माथि स्वास्थ्य मन्त्रालयबाट समन्वय गरेर निःशुल्क कसरी किटको जाँच गर्ने भन्ने कुराको पनि प्रोसेसमा हाल्नुभएको छ। तैपनि अहिले तुरुन्तै चाहिँ नि 6-7 जना रोगीहरू हाम्रो वार्डमा चाहिँ नि भर्ना डेङ्गुको भएको म नारायणी उपक्षेत्रीय अस्पतालको चाहिँ नि यसो तथ्याङ्क भन्दैछु। अरू मेडिकल कलेजतिर पनि बढी छन्, अरू अरू अस्पतालतिर पनि बढी छन्। त्यो एकुरेट तथ्याङ्क त अहिले म भन्न सक्दिनँ, तर अस्पतालमा 6-7वटा डेङ्गु चाहिँ नि अहिले विभिन्न वार्डहरूमा गरेर बच्चा र मेडिकल वार्डमा गरेर 7 जनाको लगभगको चाहिँ नि तथ्याङ्क मैले बताउन सक्छु।
डेङ्गुको प्रकोप सबैतिर फैलिएसँगै जितपुर सिमरामा पनि के कति डेङ्गु सङ्क्रमित रहेका छन् भनेर खोज्ने काम भएको छ। जस अन्तर्गत जितपुर सिमरामा 11 जना डेङ्गुका सङ्क्रमित फेला परेका छन्, जसमध्ये जितपुरमा 5 र सिमरामा 6 गरी 11 जना फेला परेको हो र उनीहरूको उपचार विभिन्न काठमाडौँ, हेटौँडा, वीरगञ्ज लगायतका ठाउँमा उपचार भइरहेको जनाइएको छ। एकै परिवारका 4 जना रहेका छन्। उपमहानगरपालिका वडा नम्बर 7 को एकै परिवारका 4 जना रहेका छन् डेङ्गु सङ्क्रमित भएका भने वडा नम्बर 4 का एकै परिवारका 2 जनामा यो रोग देखा परेको छ। जितपुर सिमरा 7 जितपुरका इसियाक अन्सारी, कुमारी सिंह अन्सारी, इतिहास अन्सारी, रिपत अन्सारी एकै परिवारका 4 जनामा डेङ्गु देखा परेको छ। लामखुट्टेको टोकाइबाट बच्न के गर्न सकिन्छ भन्ने डाक्टर अरुण कुमार सिंहको भनाइमा हामीले सबै यो सर्वप्रथम त शरीरमा पुरा ढाक्ने कपडा लगाउनुपर्छ, जहाँ कि लामखुट्टेले टोक्न नसकोस्। लामखुट्टेको टोकाइबाट बच्न मलम पनि पाइन्छ, त्यस किसिमको मलमको पनि प्रयोग गर्यो भने त्यो लामखुट्टे बस्दैन। झ्याल र ढोकामा जाली लगाउनुपर्छ। राति झुलभित्र सुत्नु सुरक्षित हुन्छ, सुत्नुपर्छ। सबैतिर चारैतिर सफा राख्ने, सबैको फोहोर निश्चित ठाउँमा नष्ट गर्नुपर्छ। लामखुट्टे फैलिन नदिनको लागि चाहिँ पानी जमेको ठाउँहरूमा चाहिँ पानी जम्न नदिने, फोहोर जथाभावी नफाल्ने, घर आसपासमा पानी जम्ने खाल्डो छ भने पुर्नुपर्छ, पानी जम्न दिनु हुँदैन। पानी ट्याङ्की, दहीको कतारो, बाल्टिन, ड्रम आदि बिर्को लगाउनुपर्छ, जथाभावी छोड्नु हुँदैन। सफा पानी पनि लामो समयसम्म बोतल होस् या कप होस् या गिलास होस्मा राख्यो भने केही दिन बस्यो भने त्यसमा चाहिँ अन्डा पार्ने भएकोले चाहिँ घोप्टाएर भाँडाकुँडा घोप्ट्याएर राख्नुपर्छ र पानी जम्ने बन्दोबस्त गर्नु हुँदैन। घर आँगन सफा राख्नुपर्छ। पानी जम्ने खाल्डा पुर्नुपर्छ। बरन्डा, छत आदिमा पानी जम्ने गर्छ, त्यसले गर्दा भाँडा बर्तन तिनीहरूलाई चाहिँ बाहिर राख्नुपर्छ। लगायतका विभिन्न डेङ्गुका समस्याबाट बच्नको लागि चाहिँ धेरैभन्दा धेरै साथीभाइहरूलाई चाहिँ प्रचार प्रसार गर्ने लगायतका काम गर्न सकियो भनेदेखि यो लामखुट्टे कसरी सर्छ, कसरी चाहिँ बच्ने, यसका बच्ने उपाय के के हुन्, कसरी अगाडि यसबाट चाहिँ बच्नको लागि चाहिँ कस्ता खानपान गर्नुपर्छ भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ र सबैले जानकारी लिनुपर्छ र यस विरुद्धमा सबै लागेन भने यो एउटा समाजमा भयावहको रूपमा आउँछ। अझ विशेष गरी भन्नुपर्दा डाक्टर अरुण कुमार सिंहको भनाइमा अहिले जुन डेङ्गु परीक्षण गर्ने स्टिक महँगो पर्छ र त्यो पनि बजारमा पर्याप्त छैन। सरकारले त्यतातर्फ तत्काल ध्यान दिनुपर्छ र अन्यथा बिरामी जाँच गर्ने स्टिक नभएमा, परीक्षण गर्ने स्टिकै नभएमा यसले चाहिँ थप भयावह अवस्था आउन सक्ने उहाँले बताउनु भएको छ।